Sometimes the strongest punches don't come from fist. They come from the pains you carry inside. The one that no one sees, but it shapes who you become. So every bruise has a story, and every fight is more than just a survival. Yes, you guys are right. I'm talking about Weak Hero Class 2. नमस्कार and welcome back to yet another episode of Karmapal Reviews, जहाँ हामी अमेजिङ मुभिजहरूको चर्चा गर्छौँ र आज पनि हामी त्यस्तै एउटा अमेजिङ मुभिज लिएर रिभ्यू गर्न आइसकेको छु, and that is Weak Hero Class 2.
우리 근처의 학교들은 다 소속돼 있는 일진 연합이 있는데 조폭처럼 활동한다고 하더라고.
근처에 또 나타나면 내가 다 죽여버릴 거라고.
연시은 공부 존나 잘하잖아. 근데 왜 은장을 얻겠냐?
So Weak Hero Class 2 is based on school violence and it is directed by Yoo Soo Min. यदि तपाईँहरूले Weak Hero Class 1 season 1 हेरिसक्नु भएको छ भने you guys will know that it is not a typical high school drama. यो ड्रामामा चाहिँ स्कुलभन्दा स्ट्रिट बढी छ, क्लासभन्दा कम्ब्याट बढी, and believe me, season 2 goes even deeper. अब हामी यो सिरिजको प्लट र स्टोरीको बारेमा कुरा गरौँ, but with very less spoilers है त। So Weak Hero Class 2 start हुन्छ यनसेउनको नयाँ स्कुल उन्जाङ हाईबाट। उसले सुहोलाई कोमामा छोडेर नयाँ स्कुलमा नयाँ फ्रेस स्टार्ट गर्न खोज्छ, तर पनि उसलाई समयले साथ भने दिँदैन। नयाँ स्कुल उन्जाङ हाईमा चाहिँ मुख्य न्यू क्यारेक्टर्सहरू भेट्छ, बाकु, which is a powerful fighter, गोटाक, street smart martial art, र जुन्टे इनिसियली विक तर emotionally very real. And Yeon Se-eun is still the same, smart, calculative, but broken inside. तर यो सिजनमा भने उसले नयाँ अलाइसहरू बनाउँछ ताकि इन्भाइरोमेन्ट पिसफुल होस् भनेर, तर त्यो पिस भने धेरै समय टिक्दैन, किनभने the Union enters the scene, which is led by Na Baek Jin. The Union चाहिँ एउटा भाइलेन्ट ग्याङ हुन्छ लेड बाई नाबेक चिन। नाबेक चिन चाहिँ यस्तो क्यारेक्टर रहेको छ which is very dangerous, जसले चाहिँ यो सिजनभरि क्याओस लिएर आएको छ। सो अब कुरा गरौँ यो सिरिजको क्यारेक्टरहरू र उहाँहरूको पर्फर्मेन्सको बारेमा। The main character Yeon Se-eun is played by Park Ji Hoon. यो क्यारेक्टरको क्यारेक्टर आर्क एकदमै पेनफुल छ र इन्सपाइरिङ पनि, स्पेसली जब उसको र जुन्टे बिचको फ्रेन्डसिप बिल्ड हुँदै गर्दा गरेको सिन हुन्छ, त्यतिखेर हामीले एकदमै धेरै उसभित्रको ट्रमाहरू हेर्न पाइनेछ। र बाकु is played by रेउन। यो चाहिँ इन्स्ट्यान्टली फ्यान फेभरेट बन्ने खालको क्यारेक्टर रहेको छ, silent, intense, but very deadly. Gotak is played by Lim Min Jae, which brings balance in the series, and the Juntae is played by Choi Min Young, जो चाहिँ यो सिरिजको एउटा इमोसनल हार्ट हो। So every character has their own story. उहाँहरू बिचको सम्बन्ध चाहिँ एकदमै राम्रोसँग देखाइएको छ। So now let's talk about the fight scenes. यो सिरिजले फेरि पनि प्रुफ गरेको छ कि एउटा नर्मल स्कुल फाइट ड्रामा एउटा मास्टरपिस हुनसक्छ भनेर। क्यामेरा वर्क स्लिक छ, कोरियोग्राफी भेरी ब्रुटल छ, and every fight feels very real. यनसियनको mind games, बाकुको र पावर र गोटाकको street skills, every fight tells a story, and of course blood पनि छ, पेन पनि छ, but there is purpose behind it all. So let's talk about the emotional core and themes of the series. So यो सिरिज चाहिँ फाइटको बारेमा मात्र नभएर पेन, ट्रस्ट र रिडेम्सनको बारेमा पनि रहेको छ। सुरुमा यनसियन doesn't trust anyone. Later उसले रियलाइज गर्छ कि staying strong doesn't mean being alone भनेर। And when betrayal happens, it hurts, किनभने क्यारेक्टरहरू एकदमै बिलिभेबल छन्। And let's talk about my opinion towards the series. Now let's be real. Season 2 lacks some of the raw intensity of season 1. र कुनै कुनै सिनमा चाहिँ यो एकदमै पेसिङ एकदमै स्लो फिल हुनसक्छ र कुनै कुनै फाइट सिनहरू फेरि पनि दोहोऱ्याइएको जस्तो फिल हुनसक्छ। प्लस सुगोको एब्सेन्सले गर्दाखेरि चाहिँ धेरै फ्यान्सहरूलाई यो सिजन चाहिँ थोरै खल्लो पनि लाग्न सक्छ, but narratively it makes sense. सिरिजमा चाहिँ थोरै इम्प्रुभ गरेको कुराहरू पनि रहेको छ, लाइक सिनेमेटोग्राफी चाहिँ सिजन वानभन्दा एकदमै इम्प्रुभ भएको छ, साउन्ड क्वालिटी पनि एकदमै इम्प्रुभ भएको छ। तर कता कति चाहिँ हामीलाई सिजन वानसँग चाहिँ रिलेट गर्दाखेरि अथवा कम्पेयर गर्दाखेरि चाहिँ थोरै ल्याकिङ भयो जस्तो फिल हुन्छ। पर्सनल्ली मलाई चाहिँ त्यस्तो ल्याक फिल थोरै कता कति चाहिँ ल्याक फिल भएको थियो। तपाईँहरूलाई चाहिँ यो टोटली इन्जोएबल लाग्न पनि सक्छ, राम्रो लाग्न सक्छ, अझै बेटर लाग्न पनि सक्छ। प्लिज त्यो फाइन्ड आउट गर्नलाई चाहिँ you should give this series a watch है। सो यो सिजनको अन्त्यमा स्टेक्स राइज हुन्छ र The Union and the Unjang High School बिचको फाइट चाहिँ एकदमै ब्रुटल हुन्छ। There are so many plots and twist जसले गर्दा चाहिँ यो सिरिजलाई अनफर्गेटेबल बनाउँछ। सुहोको कोमाबाट उठ्नु र नाबेकजिनको मिस्टेरियस डेथले गर्दाखेरि चाहिँ सिजन थ्रीको पोसिबिलिटीको बाटो खुल्ला राख्दछ। Maybe next year there might be season 3, finger crossed. अब चाहिँ म यो भिडियोको अन्तिम अन्तिम आइसकेको छु। सो विक हिरो क्लास 2 चाहिँ ब्रुटल छ, इमोसनल छ र यो चाहिँ सिम्पल नर्मल फाइट्सहरूको बारेमा मात्र नभएर सामाजिक, भावनात्मक र मानसिक युद्धको बारेमा पनि रहेको छ। So if you guys have loved season 1, please don't miss this season 2, and if you haven't watched it yet, be ready to be get emotionally destroyed and get inspired at the same time. यदि तपाईँहरूले यो सिरिज पहिले नै हेरिसक्नु भएको छ भने तपाईँहरूको थट्स कस्तो लाग्यो, के लाग्यो, please drop your thoughts on the comment box down below. And if you guys haven't watched this yet, this is available on Netflix र यो चाहिँ धेरै ल्याङ्ग्वेजहरूमा अभाइलेबल छ। र तपाईँहरूले सिजन वान हेर्नु भएको छैन भने पनि it is available on Netflix. So having said all of this, I'm going to end my review here. Thank you for watching. So अर्को हप्ता फेरि अर्को मास्टरपिसको रिभ्यू लिएर आउने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। Take care, stay safe and stay inspired.